तपाईँ चाहिँ एउटा तपाईँहरूले चाहिँ कामबाट चाहिँ वर्ल्ड रेकर्ड राख्नु भएको छ भन्दाखेरि छाती चौडा बनाउने र तपाईँ चाहिँ हामीले शिर उच्च बनाएको छु भनेदेखि सबैले तपाईँ चाहिँ यो कुरोहरूलाई चाहिँ तपाईँ चाहिँ अब भनौँ न ध्यान दिनुपर्ने हुन्छ। र आउने दिनहरूमा फेरि पनि आजको श्रमबार भव्यताको साथमा हुँदैछ र अरू बेला पनि भइरहेछ। फेरि फेरि पनि हजुरको मिडिया मार्फत जसले पनि देख्नुहुन्छ।
हर शनिबार मेरो श्रमदाता हो, श्रमबार हो आज शनिबार भने श्रमबार।
सक्नुहुन्छ माथि जानु?
माथि त जान्न, सरब गर्नु।
तर्फबाट अथवा पार्टीको चाहिँ एउटा भिजन, योजना, कार्यदिशा, शैली, विधि विधान हाम्रो राष्ट्रको जनताप्रति नै रहनेछ र हामी खास गरी चाहिँ त्यो भाषण गर्नुभन्दा पनि अलिकति प्रत्यक्ष रूपमै काम गर्ने नै हाम्रो रहनेछ।
भनेपछि यो तपाईँहरूको संस्कृति पार्टी चाहिँ देशैभर गठन गर्ने हो?
देशैभरि गठनको अभियान अब देशैभरि अब एकदम अहिले भ्याइ नभ्याइ छ। अहिले चाहिँ हाम्रो पार्टी अध्यक्षज्यू एकदम सभापतिज्यू एकदम कुदिराख्नु भएको छ र केन्द्रीय सदस्यज्यूहरू पनि कुदिराख्नु भएको छ। त्यसै गरी अहिले हाम्रो अब टोल टोल टोलमा अब त्यो र वडा वडामा, जिल्लामा, प्रदेशमा हरेक ठाउँमा अब हाम्रो सङ्गठन तयारी हुँदैछ र तयारी हुने क्रम।
बुडा सुब्बा टेन्ट हाउस छँदैछ।
के अरे दादा आउनु भएन भने चाहिँ तपाईँहरूले भनेपछि के के पाक्छ आज? तपाईँ के स्थिति गर्नुभएको छ
अहिले त आज चिउरा, भुजा, छोला।
बिहानको खाजा? ल सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म आइसकेको छु यहाँनिर यो खाना। हेलो नमस्कार नमस्कार। ल सुरुमै हाम्रो बुडा सुब्बा टेन्ट, आज पनि बुडा सुब्बा टेन्ट हाउसको रहेछ र यसै गरेर आज हाम्रो भव्य श्रमदान हुनेछ। हाम्रो दाजु हुनुहुन्छ। नमस्ते दाजु, नमस्ते। ल यसरी चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल यसै गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो श्रमदान यहाँनिर हुन लागिरहेछ। मेसापहरूको पर्खाइमा छौँ र यसै गरेर आज हाम्रो के के पाक्दै रहेछ त्यसबारेमा हाम्रो बुडा सुब्बा टेन्ट हाउसको हाम्रो दाजुसँग पनि कुराकानी गर्दैछु। र यहाँनिर बिहानै के पाक्दैछ दाजु? नमस्कार।
छोला, नमस्कार, छोला, छोला पक्रा।
छोला। ए आज छोला हो, छोला तरकारी।
हजुर हजुर,
ल बिहानको खाजा।
बिहानको खाना छोला, चिउरा, भुजा, चिया।
ओहो ल यसरी ए के के पाइसक्यो त? छोला पाइसक्यो?
होइन, पाक्दैछ सबै।
पाक्दैछ। ए पाक्दैछ। ल ल यसै गरेर यहाँनिर अदुवा, त्यसपछि यहाँनिर के के मसला बनाउनु भएको छ है। ओहो ल मसला। ल यसरी टमाटर पनि काटिसक्नु भएको छ। जय श्रमदान भन्दै अब सम्पूर्ण हाम्रो श्रमदानज्यू पनि आइसक्नु भएको छ। ल यतिखेर हाम्रो दाजु हुन्छ बुडा सुब्बा टेन्ट हाउसको, हजुरको नाम?
दीपक भगत, बुडा सुब्बा टेन्ट हाउस।
दीपक भगत बुडा सुब्बा टेन्ट हाउस। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
आज पनि तपाईँ हुनुहुँदो रहेछ, के छ आज तपाईँहरूको यो हाम्रो कम्पनीले दिएर तपाईँहरूले पकाउँदै हुनुहुन्छ कि के छ?
आज कम्पनी तर्फबाट हो।
ए कम्पनी तर्फबाट। ओहो भनेपछि के के पाक्छ आज? तपाईँ के स्थिति गर्नुभएको छ
अहिले त आज चिउरा, भुजा, छोला, चिया, खाजा।
बिहानको खाजा? खाजामा चाहिँ अनि खानामा चाहिँ
खानामा दाल भात, दुईटा सब्जी, अचार, त्यस्तै पापड सलाद।
आज नि भेज हो
आज पनि भेजै हो।
भनेपछि तपाईँले बुडा सुब्बा टेन्ट हाउसले चाहिँ यो श्रमदाताहरूलाई पहिला पहिला चाहिँ सहयोगबाट खुवाउनु भएको छ भने अहिले चाहिँ भनौँ न कम्पनीबाट केही रकम लिएर खुवाउनु भएको छ।
हजुर हजुर हजुर,
तपाईँहरूलाई पकाएको मतलब पैसा दिनुहुन्छ पकाएको, यहाँ तपाईँले खटेको होइन, र पहिला उहाँले धेरै श्रमदान गर्नुभएको छ।
हजुर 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 हजुर।
भनेपछि तपाईँलाई यहाँ कोकातिर आइरहँदाखेरि फाइदा कि उता तपाईँको आफ्नै उतैतिर व्यवसायतिर फाइदा के छ?
होइन, यसमा फाइदा थोरै हुन्छ, यसमा त घाटै घाटा छ त।
हजुर,
यो श्रमदानमा घाटै छ, यसमा फाइदा हुने त कामै होइन,
तर पनि तपाईँहरू आफ्नो एउटा श्रमदान सेवा होइन, अलिअलि थोरै पैसा लिएर होइन श्रमदान तपाईँहरूको पनि होइन, र एकदम मिठो खाना पकाएर खुवाउनुहुन्छ।
सेवा गर्ने काम हो। हजुर हजुर हजुर
हाम्रो दीपक भगत दाजु हुनुहुन्छ, उहाँको बुडा सुब्बा टेन्ट हाउस छ। तपाईँहरूले पनि टेन्ट चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ होइन।
हजुर।
दाजुलाई त्यो केही बिहे कार्यमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। भनेपछि दाजु अब होइन यसरी सहयोग गरिरहनु भएको छ, अब चाहिँ आफ्नै पर्सनल आफैले खुवाउँ भन्ने तपाईँलाई लाग्छ लाग्दैन? अब के छ?
त आफैले त कतिचोटि खुवाएँ त, अहिले पनि खुवाइरहेको छु त।
अब चाहिँ
कुनै दाता आएन भने मै खुवाउँछु।
ए दादा आएन भने तपाईँले खुवाउनुहुन्छ?
हामी नै खुवाउँछु। दाता आयो भने ठिकै छ, आएन भने बुडा सुब्बा टेन्ट हाउस छँदैछ।
के अरे दादा आउनु भएन भने चाहिँ तपाईँहरूले खुवाउनुहुन्छ?
हजुर, खुवाउँछु।
एकदम हुन्छ दाजु, धन्यवाद तपाईँलाई।
ल नमस्ते।
र देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले कसरी चिन्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, उहाँहरूलाई पनि अब के भन्नु, अब धन्यवाद दिनु पर्यो।
धन्यवाद छ सबैलाई, आउनु सघाउनु सहयोग गर्नुहोस्। त्यति त।
हुन्छ दाजु, thank you, धन्यवाद।
ल नमस्ते।
र अवश्य पनि हामी भरे उहाँहरूले पकाएको खाना टेसिलो खाना खाने नै छौँ, मिठो मानेर खाने नै छौँ र त्यो खाना खाएर फेरि कुरा गर्नेछौँ। र यसै गरेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो यसरी पाक्दैछ है। ल आज स्पेसल। ल यहाँ के हो, छोला मटर उसिनिँदै हो? ए आलु छोला, ए आलु उसिन्दै हुनुहुन्छ छोलाको लागि। र यसरी यहाँनिर पाक्दैछ। र हाम्रो बस श्रमदानको बस पनि आइसकेको छ है। ल श्रमदानको बस आइसक्यो। अघि एउटा बस आएर गयो भने फेरि अल्लिनु गएको छ, फेरि एउटा बस चाहिँ आइसकेको अवस्था अहिले हामी देख्न सक्छौँ। र कोही बाइकहरूमा पनि आउनुहुन्छ, आफ्नै साधनहरूमा पनि आउनुहुन्छ श्रमदान गर्नका लागि। ल हो, एउटा दुईटा तिनवटा गाडी आइसक्यो है, जम्मा चारवटा। ल ल ल ल आज चाहिँ एकदम बृहतै हुनेछ। नमस्ते नमस्ते, बृहतै हुने जस्तो छ, गाडी पनि आएको आएकै छ। ल हेर्नु है, ओहो आज चाहिँ हाम्रो खतरा हुने रहेछ। ल ल दाजु नमस्ते नमस्ते नमस्ते। ल यसरी आइसक्नु भएको छ है। ज्ञान दाजु नमस्कार, तपाईँ पनि आइपुग्नु भयो है। आज भव्य छ के हो श्रमदान?
आज मात्रै नभएर हाम्रो श्रमबार हरेक श्रमबार नै भव्य नै हुन्छ होइन। र अब भनौँ न सबैमा चेतना आइसकेको छ। त्यो चेतनाले गर्दाखेरि पनि आज लगभग मैले चाहिँ 17वटा बस भने, लगभग 17वटा भने, तर 8वटा कि 9वटा छ बस।
ओहो 17वटा, ओहो 8वटा, ओहो
हजुर, अब किनभने यो देश परिवर्तन नै, हजुर यो देश परिवर्तन नै तपाईँ चाहिँ श्रमदानबाट हुन्छ भन्ने कुरो चाहिँ एउटा सबै सचेत नेपाली नागरिकहरूमा थाहा भइसकेको छ।
9वटा।
त्यसो हुनाले तपाईँको यसरी नै सारा नेपालीहरूमा चेतना आयो भने चाहिँ हामीले देश परिवर्तन गर्न सकिने रहेछ। हिजोको दिनहरू हामीले हिजोको शास्तिहरू भोग्नु पर्दैन। जस्तो कि हिजोको दिनमा हाम्रो विदेशी भनौँ न मुलुकमा हामीले जसरी भनौँ न शास्ति भोगिराखेको छ, कति त तपाईँ चाहिँ बक्समा पेक भएर आउनु परेको, त्यो दिन भोलिको दिनमा नआओस् भनेर चाहिँ तपाईँ चाहिँ हामीमा चाहिँ तपाईँको चेतना आउनुपर्छ। त्यो चेतना भएन भनेदेखि आउने दिनहरूमा तपाईँ चाहिँ भनौँ न हाम्रो पिँढीहरूले चाहिँ फेरि पनि त्यही बाटो त्यही शास्ति भोग्नुपर्ने हुन्छ। र म के भन्न चाहन्छु भने सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अथवा हाम्रो धरानवासीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई म के भन्न चाहन्छु भनेदेखि हर सोमबार भनौँ न शनिबार छुट्टी हुन्छ र त्यो सोमबार चाहिँ तपाईँ चाहिँ हामीले 6 दिन तपाईँको एउटा पेटको लागि र एक दिन चाहिँ देशको लागि भन्ने चाहिँ शनिबार सबैले तपाईँ चाहिँ 2 घन्टा 3 घन्टा चाहिँ हामीले टाइम दिन सकिन्छ। त्यो चाहिँ तपाईँ चाहिँ सबैलाई जानकारी होस्, त्यो कुरो सबैलाई थाहा होस् होइन। र आज हाम्रो कटहरेदेखि बगुवा साइडमा जस्तो कि दुईटा पाइप, एउटा तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राख्न सफल भएको, त्यो कुरो सबैलाई थाहा छ। हाम्रो मात्रै होइन, हामी श्रमदाता र तपाईँ चाहिँ एउटा हाम्रो देशभक्त अथवा हाम्रो देशको विचार बोक्नुहुने तपाईँ चाहिँ मेयर हर्कराज तामाङज्यूले मात्रै तपाईँ चाहिँ त्यो वर्ल्ड रेकर्ड राख्नु भएन होइन। र जस्तो कि अब जति पनि हामी श्रमदाता छौँ होइन, हामी सबैले त्यो एउटा वर्ल्ड रेकर्ड राखेको छौँ। तर जतिले राख्यौँ त्यतिको मात्रै नाम होइन, सारा नेपाली जति पनि नेपाली भाषीहरू हुन्छ, नेपालमा मात्रै बस्नुभएको नेपालीहरू होइन, देश विदेशमा छरिएर बस्नुहुने नेपाली भाषीहरूको लागि हामीले तपाईँ चाहिँ एउटा तपाईँहरूले चाहिँ कामबाट चाहिँ वर्ल्ड रेकर्ड राख्नु भएको छ भन्दाखेरि छाती चौडा बनाउने र तपाईँ चाहिँ हामीले शिर उच्च बनाएको छु भनेदेखि सबैले तपाईँ चाहिँ यो कुरोहरूलाई चाहिँ तपाईँ चाहिँ अब भनौँ न ध्यान दिनुपर्ने हुन्छ। र आउने दिनहरूमा फेरि पनि आजको श्रमबार भव्यताको साथमा हुँदैछ र अरू बेला पनि भइरहेछ। फेरि फेरि पनि हजुरको मिडिया मार्फत जसले पनि देख्नुहुन्छ, हजुरहरू पनि आएर सरिक भइदिनु होला। आएर तपाईँहरू काम गर्नु सक्नुहुन्न, हेरि नै दिनुभयो भने पनि तपाईँले यसरी काम हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ होइन। र जति पनि हाम्रो जनप्रतिनिधिहरू हुन्छ, जति पनि हाम्रो पार्टीको साथीहरू हुन्छ, तपाईँहरूसँग हाम्रो कुनै पनि दुश्मनी होइन, हामी एउटा मान्छे हो। हामी एक भएर तपाईँ चाहिँ देश विकासको लागि चाहिँ तपाईँ चाहिँ हामी हातेमालो गरेर पाखुरी बजाउँ होइन। सबैलाई म त्यही भन्न चाहन्छु, हाम्रो दुश्मन कोही पनि होइन, दुश्मन गरागर गर्नु हुँदैन। किनकि मान्छे भनेको तपाईँ चाहिँ यो धरतीमा हामी पैदा भयो भने त यही धरतीमा भोलि गएर मिलिन्छ, मरेर लाने केही पनि छैन। त्यसो हुनाले एउटा दाजुभाइको अथवा हामी एउटा नेपालीको अथवा हामी मानवताको के अरे एउटा भावना राखेर देश विकासको लागि चाहिँ यसरी नै मेरो पछाडि अब देखिरहनुपर्छ, माथि बस्दै उठ्ने कार्यक्रम भइरहेछ होइन। यो त्यतिकै भेला भएको होइन, देश परिवर्तनको लागि हो कि। र आज देश परिवर्तन गर्यो भनेदेखि हिजोको दिनमा हामीले विदेशी भूमिमा गएर तपाईँ चाहिँ ज्यान बलिदान दिनु पर्यो भनेदेखि आउने पुस्ताले त कमसेकम आफ्नै स्वदेशमा होइन, आफ्नै भूमिमा तपाईँ चाहिँ आफ्नो ज्यान बलिदान आफ्नो देशको लागि केही गर्नु पाउँछ नि त। त्यसो हुनाले सबैजना सचेत भएर आउनु होला भन्न चाहन्छु। हस्, नमस्कार।
हुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.
र अन्तमा दाजु, हिजो मेयर साहबले अबको आउँदो मेयर भनौँ न नगर प्रमुख लाउरे फ्यामिलीबाटै हुनुहुन्छ, लाउरेहरूबाटै हुनुपर्छ भन्ने छ, तपाईँलाई के लाग्छ?
होइन, अब लाहुरे नै हुनुपर्छ भन्ने त अब मलाई चाहिँ लाग्दैन होइन। जो तपाईँ चाहिँ एउटा देशभक्त र देशको मतलब चिन्तन लिएर चाहिँ देशको विचार बोकेर जो पनि आउनुहुन्छ, राम्रो काम गर्नुपर्छ। र म सारा धराने नेपाली दाजुभाइ अथवा नेपाल के अरे धरानका जनताहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ एग्रिमेन्टको साथमा तपाईँ चाहिँ जनप्रतिनिधि बनाउनुपर्छ। हामीले विकास गर्नुपर्छ होइन। जनप्रतिनिधि भइसकेपछि विकास गरेन भनेदेखि तपाईँ चाहिँ यो धरानदेखि नै हामी जनताले चाहिँ के अरे डाँडा कटाउँछौँ, किनभने जनताभन्दा माथि कोही पनि हुँदैन। त्यति भन्न चाहन्छु म चाहिँ।
हुन्छ दाजु, हस्, thank you, धन्यवाद। र बुवा नमस्कार,
नमस्कार, धन्यवाद।
धन्यवाद, तपाईँ पनि आइपुग्नु भयो।
म आउँछु नि त हर शनिबार, मेरो धरमदाता हो, धरमबार हो आज शनिबार भने धरमबार।
सक्नुहुन्छ माथि जानु?
माथि त जान्न, सरब गर्नु जान्छु। माथि तपाईँले उँभो देखाउनु भयो, उँभो होइन यो, त्यता त जाने।
यता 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 जङ्गल जाने है। ल, कति वर्ष पुग्नुभयो?
ए कति पनि पुगेको छैन, दुईटा आठ मात्रै हो।
दुईटा आठ मात्रै। ल, एकदमै 88 years old।
88 years old.
ल, हाम्रो बुवा एकदमै, ल हेर्नु त यसरी आउनु भएको
अभिव्यक्तिको विसङ्गति, भ्रष्टाचारीहरूलाई केही वर्ष लाग्ला यिनीहरूलाई ठाउँमा ल्याउन, त्यहाँदेखि सुशासनको सुरु भएर विकासको पनि 5 वर्षभित्र चाहिँ पूर्ण हुँदैन। कुनै पनि देशमा इतिहासमा 5 वर्षमा के अरे समृद्ध भएको छैन। 5 देखि 10 वर्षभित्र हेर्नु लायकको नेपाल भइहाल्छ।
बाहिर बाहिरको जिल्लाको जिल्ला पनि आइसकेको छ।
त्यही त एउटा ल त मैले मिडियाहरूमा भनेको धरान चाहिँ इतिहास हो, यसको जड हो कि नेपाल बनाउनु
सक्नुहुन्छ। यहाँनिर यसरी हाम्रो श्रमदाताजीहरू आइसक्नु भएको छ र यति धेरै श्रमदाताजीहरू। ल, यसरी चाहिँ
विकास हुनुपर्छ अनि नेपाल त्यसै
नमस्कार नमस्कार नमस्कार। ल, आज चाहिँ यति धेरै श्रमदाताहरूले उर्लिनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल है, ल हाम्रो नाना, हेलो हेलो हेलो, नमस्ते नमस्ते। ल है, ल आज चाहिँ यति धेरै श्रमदाताजीहरू कहाँबाट आउनुभयो? हो, म सबै धरान मात्रै हो? वान्ली धरान। कति धेरै हुनुहुन्छ होइन?
अनि गाडी अनि सानो सानो गाडी अनि बाइकहरू त कति कति बाइक कति कति
ए बाइकहरू, बाइक आज भव्य हुनेछ त्यसो भए।
भव्य। 2 हप्ता नआएको मजा आइरहेछ।
देख्न सक्नुहुन्छ। अवश्य यसरी यहाँनिर हाम्रो दाजुहरू पनि यसरी यहाँनिर सबैजना आफ्नै तरिकाले यहाँनिर हुनुहुन्छ। ल ओहो, आज चाहिँ यति धेरै हाम्रो श्रमदाताजीहरू आइसक्नु भएको छ अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतानिर पनि हुनुहुन्छ। अब खाजा हाम्रो तयारी हुँदैछ, मेरो साहब पनि आउँदै हुनुहुन्छ। ल ल ल ल यसरी आउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। ल है, ल ल यसरी चाहिँ धेरै पनि हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो दाजुहरू पनि हुनुहुन्छ। ल दाजु नमस्ते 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 मामा, नमस्ते। सेवारो सेवारो, यता सेवा यता सेवारो, के गर्नु होइन आफ्नो। ल यसै गरेर यता पनि हुनुहुन्छ, हुनुहुन्छ। आज मान्छे धेरै हुनुहुन्छ। ल ल है, ल यसै गरेर हाम्रो दाजु, ओहो दाजु नमस्कार।
आज त अनि अरूभन्दा अरू दिनभन्दा भव्य हुन्छ के हो के छ?
होइन, अब यो घाम पनि तर्किन लागिसक्यो।
हजुर,
विकास छिटो छिटो गर्नुपर्छ र जनतालाई सेवा सुविधा छिटो छिटो दिनुपर्छ भन्ने भावना धरानबाट छर्नुपर्नेछ र धराने जनता अथवा श्रमदाताज्यूहरूको धेरैको होल र त्यो चेतनाको विकासको कारणले नै आज हाम्रो यो माहौल यो माहौलको चाहिँ उपस्थिति हो।
अब झन् श्रम संस्कृति पार्टी खोल्नु भइसक्यो तपाईँ पनि होइन, मेजर 5मा होइन पर्नुहुन्छ।
हजुर।
के छ पार्टीको विषयमा के छ दाजु?
हजुर, ए पार्टीको विषयमा अब राष्ट्र बनाउनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ र अब उद्योग कल कारखानादेखि लिएर विभिन्न कृषि क्षेत्रमा चाहिँ लागि पर्नुपर्छ भनेदेखि र ती घरमा राखेका बन्चरो, कुटो कोदालहरू कसैको हराएको होला, कसैको ख्याल आएर गएको होला, कसैको कुनामा थन्काएको होला, ती चाहिँ सञ्चालन गर्नको लागि अब श्रम संस्कृति पार्टी हो।
पार्टीको विषयमा के भन्न चाहनुहुन्छ?
त्योभन्दा अर्को विकल्प अब छैन, कसैले पनि गर्नु सक्दैन। अरूले नारा गरे, नारामा मात्रै काम गरे, अब हामी चाहिँ स्थलगतमै हामी काम गर्छौँ। श्रम संस्कृति पार्टी को तर्फबाट अथवा पार्टीको चाहिँ एउटा भिजन, योजना, कार्यदिशा, शैली, विधि विधान हाम्रो राष्ट्रको जनताप्रति नै रहनेछ र हामी खास गरी चाहिँ त्यो भाषण गर्नुभन्दा पनि अलिकति प्रत्यक्ष रूपमै काम गर्ने नै हाम्रो रहनेछ।
भनेपछि यो तपाईँहरूको श्रम संस्कृति पार्टी चाहिँ देशैभर गठन गर्ने हो?
देशैभरि गठनको अभियान अब देशैभरि अब एकदम अहिले भ्याइ नभ्याइ छ। अहिले चाहिँ हाम्रो पार्टी अध्यक्षज्यू एकदम सभापतिज्यू एकदम कुदिराख्नु भएको छ र केन्द्रीय सदस्यज्यूहरू पनि कुदिराख्नु भएको छ। त्यसै गरी अहिले हाम्रो अब टोल टोल टोलमा अब त्यो र वडा वडामा, जिल्लामा, प्रदेशमा हरेक ठाउँमा अब हाम्रो सङ्गठन तयारी हुँदैछ र तयारी हुने क्रम जारी छ। केही ठाउँमा भइसकेको छ भने अब देशव्यापी रूपमा अगाडि बढ्दैछ, चाँडोभन्दा चाँडो।
भनेपछि 84को तयारी हो।
84को तयारी नै भन्नुपर्छ अब हामी, किनभने त्यो जनताले तयारी हुनुहोस् है भन्नुभएको छ कि, अनि अब पछाडि हट्ने कुरो त भएन। जुन जनता अब आज पनि हेर्नु, अब यत्रो भुल यत्रो चाहिँ यो जमातले पनि के देखाउँछ भनेदेखि तपाईँहरू अब पार्टीको जो जो प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, जो जो अधिकारी व्यक्तिहरू हुनुहुन्छ, अब राष्ट्रमा काम गर्नको लागि जनताको हक हितको लागि तयारी हुनुहोस् है भनेकै हो नि त उहाँहरूले। त्यसले गर्दाखेरि हामी पछाडि हट्नु हुँदैन।
अब श्रम संस्कृति पार्टी अगाडि बढेको बढेकै
अब अगाडि बढेको बढेकै पछाडि हट्ने चान्सै छैन। र अब जनताले माया गरिदिनु पर्छ, माया गर्नुपर्छ। अबको दिनमा भनेको कुरा गर्ने मान्छेहरूलाई पाखा लगाउनुपर्छ, काम गर्ने मान्छेलाई अगाडि लिएर जानुपर्छ र भरिसक तपाईँहरूले फिल्डमा उत्रेरै हामीलाई साथ सहयोग गरिदिनुहोस् र आउँदो चुनावमा तपाईँहरू सल्लाह गरेर बस्ती बस्ती, गाउँ गाउँ, परिवार, सहर बजारदेखि गाउँसम्म तपाईँहरूले सल्लाह गरेर एउटा बहुमत ल्याउने एउटा वातावरण तपाईँहरूले बनाइदिनुहोस् भन्न चाहन्छौँ हामी।
हुन्छ। हस्, thank you, धन्यवाद।
हवस्,
र यसै गरेर हुनुहुन्थ्यो हाम्रो उपाध्यक्ष स्वतन्त्र पार्टीको उपाध्यक्ष लीला बहादुर बुढाथोकी हुनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ भेला हुनु भइसकेको छ अहिले।
बाटो है बाटो।
बाटो छोडिदिउँ है, गाडी आउँदैछ, गाडी आउँदैछ, बाटो छोडिदिउँ, बाटो छोडिदिउँ, गाडी आउँछ।
र यसरी हाम्रो नवीन दाजु हुनुहुन्छ। यसै गरेर हाम्रो लिडर टिम लिडरहरू हुनुहुन्छ भने धेरै हाम्रो श्रमदाताजीहरू अहिले चाहिँ लाइनमा देखिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। र एकजुट भएर अब हाम्रो काममा लाग्नेछौँ। र आज चाहिँ धेरै श्रमदाताजीहरूको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ल
खानेपानीको आशिष गुरु, खानेपानीको आशिष गुरु, आशिष गुरु, आशिष गुरु, माथिको साथीहरू सबैको तल आइदिनु, प्लिज तल आइदिनु त। हजुर,
ल यसरी चाहिँ हाम्रो श्रमदाताजीहरूको
आशिष
सक्छौँ। ल त्यसरी चाहिँ अब यहाँनिर खाजा खानको लागि लाइनबद्ध हुनुहुन्छ सबैजना।
मर्निङ।
Hello hello.
Hello hello, ओहो जेनजी भाइहरू हुनुहुँदैछ, नमस्ते नमस्ते। ल है, ओहो
सब्सक्राइब गरिदिनु होला सबैले।
सब्सक्राइब गरिदिनु होला सुनसरी अनलाइनलाई। ल।
तिन चारवटा लाइन छ।